कराईमा पनि हामीले एकदमै राम्रोसँग ओभनमा जस्तै केक बनाउन सक्छौँ साथीहरू। हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको रेसिपी कप केक मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। सुरुमा चाहिँ हामीले एउटा कप राख्नुपर्छ, जुन कपबाट सबै सामग्रीहरू नाप्न सकौँ। यो कपको मैले एक कप मैदा राखिसकेँ। यसैको 3 भागमा एक भाग चाहिँ मैले यहाँ कोका पाउडर राख्दैछु साथीहरू। कोका पाउडर हामीले कुनै पनि डिपार्टमेन्टल स्टोरमा यसरी सानो सानो प्याकेट पनि पाउन सक्छौँ। यो सस्तो पर्छ साथीहरू। अब यसमा हामीले बेकिङ पाउडर 1 टिस्पुन राख्नुपर्छ। त्यसै गरेर बेकिङ सोडा चाहिँ हाफ टिस्पुन मात्रै, अनि त्यसको पनि आधा 1 पिन्च जति हामीले सल्ट राख्नुपर्छ। अनि सबैलाई एउटा चाल्नीमा मजाले यसरी छानेर निकाल्नुपर्छ। यसरी बनाएको केक एकदमै नरम अनि स्पन्जी हुन्छ साथीहरू। अब यसलाई मैले एकचोटि यसरी मिक्स गरिदिँदैछु। अब यसलाई चाहिँ साइडमा राखेर अब अगाडिको प्रोसेस गर्नुपर्छ। अनि यहाँ मैले अर्को एउटा बाउल लिएको छु। यसमा चाहिँ जुन कपबाट मैले मैदा राखेको थिएँ त्यही कपको आधा कप कुकिङ ओइल राख्दैछु, सनफ्लावर ओइल। अब यसै कपको 4 भागमा 3 भाग चाहिँ मैले पिसेको चिनी राख्दैछु। नर्मल चिनीलाई हामीले मजाले पिसेर यसरी राख्नुपर्छ। अनि यसमा 2वटा अन्डा पनि राखिदिनुपर्छ। अब चाहिँ यसलाई हामीले मजाले फिट्नुपर्छ। 5-6 मिनटसम्म यसरी हामीले एकतर्फी मात्र यसलाई मजाले फिट्नुपर्छ। अनि यो चाहिँ हेर्दा यस्तो बनिन्छ, हेर्नुहोस् त। ल, अब चाहिँ यसमा हामीले अहिले मिक्स गरेको यो मैदाहरूलाई राखिदिनुपर्छ। यो मैदाहरूलाई राख्दाखेरि हामीले थोरै थोरै राख्दै मिक्स गर्नुपर्छ। डल्ला पर्न सक्छ, त्यसैले हामीले यसरी थोरै थोरै राख्दै चलाउँदै, थोरै थोरै राख्दै चलाउँदै गर्नुपर्छ। कप केक बनाउन एकदमै सजिलो छ साथीहरू। यसरी हामीले घरमै कराईमा नै कप केक बनाउन सक्छौँ अथवा कुनै पनि ओकेजनमा हामीले यसरी नै केकहरू बनाएर सेलिब्रेट गर्न सक्छौँ। यहाँ मैले थोरै थोरै गर्दै यो मिक्सचरहरूलाई राख्दै मिक्स गर्दैछु। अब यो सबै मिक्सचरलाई मैले यहाँ राखिसकेँ। फेरि एकचोटि यसलाई यसरी नै हामीले मजाले मिक्स गर्नुपर्छ। अब यत्तिको भएपछि चाहिँ यो अलिकति बाक्लो भएको छ, हेर्नुहोस् त। यसमा चाहिँ हामीले नर्मल दुध एड गर्नुपर्छ। यहाँ मैले आधा कचौरा दुध लिएको छु अनि यहाँ 1 टिस्पुन भेनिला एसेन्स मैले एड गरिसकेँ। अब यसलाई मजाले यसरी चलाएर हामीले यसलाई थोरै थोरै गरेर राखेर फेरि यसलाई मिक्स गर्नुपर्छ। भेनिला एसेन्सले चाहिँ हाम्रो केकमा एकदमै मिठो बास्ना आउँछ साथीहरू। अब बाँकी रहेको दुधलाई पनि म यहाँ एड गर्दैछु। हामीले दुध एड गर्दाखेरि चाहिँ तताएर तातो पनि राख्नु हुँदैन अनि फ्रिजमा राखेको दुध पनि राख्नु हुँदैन। यो चाहिँ रुम टेम्परेचरको राख्नुपर्छ साथीहरू। अब यत्तिको भएपछि चाहिँ यो एकदमै ब्याटर तयार हुन्छ, हेर्नुहोस् त। अब चाहिँ हामीले यसलाई कपमा राखेर बेक गर्नुपर्ने हुन्छ। यो चाहिँ मेरो एल्युमिनियमको कप छ। यसलाई चाहिँ म सुरुमा भित्रबाट मजाले तेल लगाउँछु। हामीले बेक गर्ने पेपर छैन भने यसरी तेल लगाएर पनि बेक गर्न सकिन्छ साथीहरू। सबै कपमा मैले यहाँ सुरुमा तेल लगाएर तयार गर्छु। अथवा कप केक बनाउने बेकिङ कपहरू हामी सजिलो बजारमा पाउन सक्छौँ। अब कपमा मजाले तेल लगाइसकेपछि माथिबाट हामीले आटा अथवा मैदा यसरी छर्केर सबैतिर यसरी लगाउनुपर्छ, हेर्नुहोस् त। यसो गर्नाले आटा अथवा मैदाको मजाले कोट बस्छ भित्रबाट अनि हाम्रो केक टाँसिँदैन साथीहरू। यसरी मैले सबै कपहरूलाई मैदाको कोट गरिसकेँ। अनि तलतिर चाहिँ हेर्नुहोस् त, मैले सेतो कागजलाई राउन्ड सेप गरेर काटेर राख्दैछु। यसो गर्नाले तलतिर पनि टाँसिँदैन। अब यसमा पनि म हल्का तेल लगाइदिन्छु माथिबाट। अब चाहिँ हामीले बिस्तार बिस्तार गरेर यो ब्याटरलाई राखिदिनुपर्छ। ब्याटर राख्दाखेरि हामीले भरिभरि राख्नु हुँदैन साथीहरू, यो चाहिँ फुल्लिन्छ, अलिक माथिसम्म आउँछ, त्यही लागि हामीले आधा आधा जति ब्याटर भर्नुपर्छ। यसरी मैले सबै कपहरूमा आधा आधा गरेर ब्याटर भरिसकेँ। ल हेर्नुहोस् त। अब चाहिँ यसलाई हामीले ओभनमा बेक गर्नुपर्छ।
10 मिनट अघि हामीले ओभनलाई प्रिहिट गरेर राख्नुपर्छ अनि लोयर स्ट्यान्ड राखेर मैले यसलाई राख्दैछु। कन्भेन्सन मोडमा मैले यसलाई 180 डिग्रीमा 15 मिनटको लागि सेट गरेर स्टार्ट गरिसकेँ। त्यसरी नै कराईमा पकाउनको लागि चाहिँ यहाँ मैले यसलाई चाहिँ कराईमा पकाउन लागिरहेको छु। कराईलाई पनि हामीले सुरुमा 10 मिनट जति हिट गरेर राख्नुपर्छ। यो एकदमै राम्रोसँग तातिएको छ। अब यसको माथि चाहिँ मैले एउटा स्ट्यान्ड राखेको छु। स्ट्यान्डको बदली हामीले यसमा नुन पनि राख्न सक्छौँ साथीहरू। आधा केजी जति नुन राखेर अनि यसलाई हिट गरिदिनुपर्छ। अनि यसरी हामीले केक राखेर ढक्कन लगाएपछि एकदमै लो फ्लेम गरेर राख्नुपर्छ। अब 15 मिनट भइसकेको छ। यसरी ओभनमा राखेको हामीले टुथपिक लिएर यसरी टुथपिक भित्र छिराएर हेर्नुपर्छ। भित्र पाकेको छैन भने गिल्लो भएर केही निस्किन्छ, तर यो एकदमै क्लिन छ। यसको मतलब अब यो चाहिँ एकदमै राम्रोसँग पाकिसक्यो। अब चाहिँ हामीले यसलाई निकाल्नुपर्छ। ओभनमा पकाउन 15 मिनट लाग्छ भने कराईमा पकाउन 20 देखि 22 मिनट लाग्छ साथीहरू। यो 20 मिनट भइसकेको छ। यसलाई पनि म टुथपिक राखेर हेर्दैछु। हेर्नुहोस् त, एकदमै क्लिन छ। यसमा पनि दुईटामा एकदमै राम्रोसँग क्लिन भएर पाकिसकेको छ। हेर्नुहोस् त, यसलाई पनि अब निकालिसकेँ मैले। अब यसलाई हामीले कपबाट निकालेर एकचोटि तलतिर चेक गरौँ भित्रतिर। यसलाई निकाल्नको लागि हामीले छुरीले बिस्तारै यसरी हल्कासँग यसरी निकाल्नुपर्छ। दुई तिनचोटि यसरी हामीले छुरी राख्दै यसरी अघिल्लोतिर तान्नुपर्छ। अनि ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यो निस्किसकेको छ। अब यो पेपरलाई हामीले उठाएपछि ल हेर्नुहोस् त, एकदमै राम्रोसँग यसरी हामीले घरमा केक बनाउन सक्छौँ। ल हेर्नुहोस् त, काटेर पनि देखाउँदैछु तपाईँहरूलाई। यो एकदमै स्पन्जी भएको छ। ल हेर्नुहोस् त, एकदमै नरम। यतिकै अब हामीले यो केक खान सक्छौँ अथवा यसलाई हामीले हल्का डेकोरेसन गर्नको लागि यहाँ मैले रेडिमेड क्रिम लिएको छु। यसलाई चाहिँ मजाले हल्लाएर खोलेर थोरै भाँडामा यसरी निकाल्नुपर्छ। यो चाहिँ बजारमा हामीले सहजै पाउन सक्छौँ साथीहरू। अब चाहिँ यसलाई हामीले मजाले फिट्नुपर्छ। यसरी फिट्नको लागि चाहिँ हामीले मिसिनकै सहायता लिनुपर्छ साथीहरू। अब यसमा मैले 2 थोपा येल्लो कलर राख्दैछु। यसले चाहिँ हाम्रो क्रिमको कलर एकदमै राम्रो बनिन्छ। अब यसलाई पनि एकचोटि मजाले यसरी फिटिदिनुपर्छ। ल हेर्नुहोस् त, कलर एकदमै राम्रो बनिसकेको छ। क्रिमलाई हामीले 5-6 मिनट लगातार फिटेपछि यो एकदमै राम्रो बाक्लो भएर आउँछ। ल हेर्नुहोस् त। अब चाहिँ यसलाई हामीले कोनमा भर्नुपर्छ। कोन चाहिँ मैले यो रेडिमेड लिएको छु। भित्रतिर यसरी प्लास्टिकको हुन्छ अनि नोजल यतातिर राख्ने हुन्छ, सजिलो हुन्छ। यसरी रेडिमेड धेरै नोजल हुन्छ। यहाँ हेर्नुहोस् त, जुन चाहिँ सेप चाहिन्छ त्यो नै हामीले चेन्ज गरेर चलाउन सक्छौँ। अथवा हामीले नोजल मात्र यस्तो किनेर प्लास्टिकको कोन बनाएर पनि युज गर्न सक्छौँ। अब चाहिँ यसमा हामीले यो क्रिमलाई भर्नुपर्छ। यसरी हामीले रेडिमेड कोन किनेको छौँ भने चाहिँ सधैँको लागि एकदमै सजिलो हुन्छ साथीहरू। यो सबै क्रिम हामीले एकैचोटि यसमा भरिदिनुपर्छ। यसो गर्नाले चलाउन एकदमै सजिलो हुन्छ। यहाँ मैले भरिसकेँ हेर्नुहोस् त। अब यसलाई हल्का यसरी फोल्ड गरिदिनुपर्छ अनि चाहिँ यतातिर समाएर चाहिँ हामीले यसमा थोरै थोरै गरेर बुट्टा भर्नुपर्छ। हेर्नुहोस् त, यसमा म एकदमै सिम्पल बुट्टा भर्छु। यसमा हामीले जस्तो आकार बनाउन पनि सक्छौँ। यहाँ चाहिँ मैले हल्का यसरी बिचमा अलिकति ठुलो साइजमा यसरी भर्दैछु। यसरी भर्नको लागि सुरुमा हामीले केकलाई चाहिँ एकदमै राम्रोसँग सेलाउनुपर्छ साथीहरू। यो केक चाहिँ चिसो भइसकेको हुनुपर्छ। सबै केकहरूमा मैले यहाँ सिम्पल यसरी भर्दैछु। अब म यसको साइड साइडमा पनि हल्का हल्का पाराले यसरी बुट्टा भरिदिन्छु। ब्ल्याक कलरमा यो क्रिम कलरको एकदमै राम्रो बुट्टा देखिन्छ। ल हेर्नुहोस् त, हामीले जस्तो बुट्टा भर्दा पनि हुन्छ। यसरी मैले सबै केकहरूमा सिम्पल बुट्टा भरिसकेँ हेर्नुहोस् त। यसरी ब्ल्याक कलरमा क्रिम कलरले एकदमै राम्रो देखिन्छ। हेर्नुहोस् त, कति सजिलोसँग हामीले यसरी घरमै केकहरू बनाउन सक्छौँ साथीहरू। अब यो केकहरूलाई निकाल्न पनि एकदमै सजिलो छ। हामीले हल्का साइडमा समाएर प्रेस गरेर तान्यौँ भने हेर्नुहोस् त, एकदमै सजिलोसँग निस्किन्छ।
अथवा हामीले छुरीको सहायताले दुई तीनचोटि हल्का हामीले प्रेस गरेर तान्यौँ भने यो मजाले निस्किन्छ। यसरी हामीले घरमै कराईमा पनि एकदमै सजिलोसँग केक बनाउन सक्छौँ। अहिले हामीले क्रिसमसको बेलामा पनि यस्ता केकहरू बनाएर इन्जोय गर्न सक्छौँ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आफ्ना साथीहरूलाई सेयर पनि अवश्य गरिदिनुहोला। साथै साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Happy cooking.